कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन स्थगित गर्न उच्च अदालत दिपायलले आदेश दिएसँगै वास्तविक व्यवसायीहरू खुसी भएका हुन्। चुनावका लागि गैर व्यवसायीलाई सदस्य बनाएको भन्दै उच्च अदालत दिपायलमा दुईवटा रिट परेपछि अदालतले तत्कालका लागि निर्वाचन रोक्न आदेश दिएपछि वास्तविक व्यवसायीहरू त्यसमाथि छानबिन हुने भन्दै हर्षित भएका हुन्। एकजना व्यवसायी नवराज मिश्र।
अदालतको नियम भनेको जो उसले गर्यो निर्णय व्यापारी हकहितको लागि हो भने चाहिँ त्यो ठिक हो, त्यो कुरा चाहिँ सही हो। वास्तविक त वास्तविक भनेको वास्तविक हो, राम्रै होला। त्यो हिसाबले फर्जी मत नभएर वास्तविक व्यापारी हकहितको लागि उहाँले गर्ने कामहरू जे जे छ त्यो गरिदियो भने राम्रो हुन्छ।
वडा कार्यालयमा दर्ता गरेर सरकारका अन्य निकायमा पनि दर्ता बिना नै चुनावलाई प्रभावित गर्नका लागि नक्कली व्यवसायी फर्म बनाउँदै सदस्य संख्या थपिँदै आएको छ। यसपालि पनि यस्तै हुँदा निराश भएका व्यवसायीहरू साधारण सभा स्थगितको आदेशपछि आशावादी देखिएका छन्। व्यवसायी हर्क दानपाले।
एकदम राम्रो हो हैन, यो उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापारीहरूका लागि एकदम राम्रो हो। जुन यथार्थ व्यापारीहरू छन् त्यो व्यापारीकै मत मात्रै हुनुपर्ने हो। दर्ता भएका व्यापारीहरू जुन छन् व्यापार सञ्चालन गर्ने र फर्जी मत जुन छ हैन त्यो व्यापारका लागि राम्रो होइन।
कानुन विपरीत दर्ता भएका व्यवसायीबाट राजस्व गुम्ने र अस्वस्थ प्रतिस्पर्धा हुने ठहर गर्दै उच्च अदालतले अर्को आदेश नआएसम्म चुनाव स्थगित गर्न आदेश दिएको थियो। यो आदेशसँगै कैलाली उद्योग वाणिज्य सङ्घले विगतमा सञ्चालन गरेका समृद्धिका अभियान र व्यावसायिक हकहित हुने आशा वास्तविक व्यवसायीले गरेका छन्। व्यवसायी श्याम महरा।
खालि भोटिङका लागि, भोटिङ राइटका लागि मात्रै फर्जी बनाएर देशको चाहिँ के अरे जसलाई चाहिँ आर्थिक कारोबारमा पनि कुनै एउटा चाहिँ सहभागिता नहुने, अनि तपाईँको चाहिँ राज्यलाई दिनुपर्ने करमा पनि उनीहरूको कुनै भूमिका नहुने भइसकेपछि त फर्जी मत जस्ट खालि भोटिङ राइटको लागि मात्र भएपछि त यो गरेको निर्णय चाहिँ स्वाभाविक र न्यायोचित हो भन्ने ठान्छु। आशा त अब विगतका दिनदेखि अब क्रिएटिभ सोच भएको मान्छेहरू आउनु पर्यो भन्ने किसिमको चाहिँ सोच हामी सामान्य अब चाहिँ व्यवसायहरूले लिएको कुरा हो होइन, व्यावसायिक हकहितका लागि। र जसले चाहिँ यसलाई चाहिँ अब तीव्र रूपमा चाहिँ व्यावसायिक हकहितका लागि जसले चाहिँ गर्न सक्छ, अब व्यवसाय हामी व्यवसायले त एक्सपेक्टेसन हामीले छात्र सङ्गठनबाट त्यही चाहिँ व्यावसायिक हकहितका लागि चाहिँ राम्रा एक्टिभिटीहरू गरोस् भन्ने हाम्रो चाहिँ मान्यता त्यही हो।
उच्च अदालतले कैलाली उद्योग वाणिज्य सङ्घको साधारण सभा स्थगित गर्न आदेश दिएपछि साधारण सभा अनिश्चित बनेका बेला मुद्दाको विषयमा जेठ 10 गते अर्को पेशी तोकिएको छ। सो बहसमा फर्जी मतदाताको विषयमा के हुने भनेर टुङ्गो लाग्ने वा थप प्रमाण आवश्यक परेमा पेशी अर्को दिनका लागि सारिनेछ।